यस मेहनतको फल मिठो हुन्छ भन्ने कुरा आज म हजुरहरू सामु यस भिडियो मार्फत देखाउँदैछु। नमस्कार, म सुनिता गुरुङ हजुरहरूलाई मेरो ब्लग्समा स्वागत गर्न चाहन्छु।
काठहरू पनि दामी दामी लाग्यो क्या ठ्याक्क है बच्चाहरूले हेर्न कति राम्रो राम्रो के यिनीहरूको काठहरू सबै।
यो त त्यो काठ कति राम्रो।
सेटै ल्याएको बहिनी, यो छ नि यस्तो, यो सेट र यसो कान्छाको यो एउटै सेट, अनि एउटै सेटहरू।
अँ हजुर, अँ हेर्नु त कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ एकदमै कस्तो राम्रो।
अनि यो बिउरोहरू सबै यिनीहरूको बनाइदिएको तर छैन अहिले।
होइन एकदम राम्रो टक्क। अनि
यता माथि यो
अनि है यो चाहिँ तिमीहरूको कोठा सोफा?
तिनवटा कोठा हेरेपछि त
यो नामाङको कोठा।
ए नामाङको।
त्यो नामाको
अँ
हाम्रो यो
यो चाहिँ सानो बाटो
यो चाहिँ तानसोको कोठा।
कान्छाको कान्छोको
रहेछ।
के अरे यहाँ आएदेखि सुताउनु सुरु गरेको नि।
अनि
तर उसलाई दाजु सन्चो बिहान चाहिँ जुत्तो उठ्छ कि एकछिन दाजु सन्चो
कसले?
कान्छा,
ए
यो चाहिँ कान्छाको यस्तै हो।
जुन कोठाहरू चाहिँ एकदम उज्यालो हुन्छ।
अब ठुल्ठुलो चाहिँ छैन।
होइन राम्रो छ आमै, सफा गर्न नि राम्रो। कस्तो
अनि फिल भयो कि भएन?
यो चाहिँ के हो? यो चाहिँ
मलाई नयाँ जस्तो मैले भने।
भुइँ तातो फिल भयो कि भएन?
अनि
भुइँ तातो फिल छ नि, सबै
तातो छ, तातो। हिजो तपाईँहरूकोमा पनि कस्तो तातो फिल भएको थियो मलाई।
अन्डरग्राउन्ड फ्लोर हो नि त।
अँ कस्तो राम्रो। अनि यो चाहिँ
यो टोइलेट अपार्ट
यो टोइलेट,
अनि
सानो
यो टोइलेट सानो
कस्तो राम्रो रहेछ है शोभा।
राम्रो भन्दा नि अब नर्मल नि हो यस्तो।
नर्मल। अब यो
होइन राम्रो नि दाइ, भाग्यमान तपाईँहरू नै फर्स्ट होला नयाँ घरमा यसरी बस्ने नेपाली है।
फर्स्ट औसन्देमा त दाईहरू फर्स्ट हो
अनि
अब आउनुहोस्, यो चाहिँ पहिले यो बनाइसकेको थिएन,
औसन्देमा चाहिँ।
हजुर
त्यत्तिकै थियो भने पछि आएर उनीहरूले आफै बनायो। यो चाहिँ
अझै सानो सानो कुराहरू अझै
ए ए
कलर गर्नु छ कि यो चाहिँ अब पानसले आफै गर्छु भनेको
बनाउनु पर्ने छ।
ए ओहो भान्जा बाबु त्यस्तो हो नि, भान्जा बाबु त्यस्तो भइसकेछ त।
पछि आएर सबैले गर्ने पानस।
अनि आमा उन्नति प्रगति।
यो के गर्न ला यो चाहिँ?
यो अब उसले उयो त्यो ल्याउँछ कि प्लास्टर गरेर कलर गरिदिन्छ।
अँ अँ चट्ट
ए
यस्तो हो क्या, यो घर हामी सरे त सरेको, तर अझै पनि यिनीहरूले त्यो सानो सानो कुराहरू अब एक वर्षभित्रमा मात्रै सक्नुपर्छ भनेर।
अँ फिनिसिङ। अँ हेर न भर्याङ कस्तो दामी क्या।
यो चाहिँ सेन्ट्रल हिटिङको
अनि
अनि
यो भुइँको
भुइँमै छ सबै।
अनि
हिटरको
यो फिनिसिङ गर्नले यति नै हो, यहाँ सबै छ अहिले आफू
ओहो
यसलाई पनि एउटा रुम बनाउँदा भइहाल्यो,
गरेको।
अनि
यहाँ यता
दुईटा नि हौ, त्यहाँ दुईटा अनि यहाँ एउटा,
दुईटा रुम बन्छ। अन्त यो पो ठुलो रुम बन्छ अझ।
हेत्तेरी
यो ठुलो रुम हुन्छ।
यो चाहिँ फिल्टरिङ
मलाई त राम्रो लाग्यो कस्तो। हेर
अब फिनिसिङ भएपछि फेरि आउला अरे क्या अझ
अब हामी के अरे
कस्तो खुसी लाग्यो शोभा गया।
है। काठ के त्यो नेपालतिरको काठ हुन्छ नि, कति बलियो होला जस्तो काठ क्या भर्याङ पनि।
अन्त ल धेरै धेरै बधाई छ शोभा, धेरै राम्रो
यहाँ सबै अब यहाँ
धन्यवाद।
सबै न्यु।
तर तिमीहरू पनि आइदेऊ हाम्रो खुसीमा, हाम्रो खुसीमा तिमीहरू पनि सामेल भइदिनु भनेको ठुलो कुरा हो फेरि।
हामीलाई कस्तो आउन मन लाग्थ्यो नि। होइन साथीहरूले उन्नति प्रगति गर्नु हाम्रो पनि त होइन, त्यही त हो नि, हामी पनि उन्नति प्रगति गर्नु त हो।
हो नि, हो नि,
हेर मलाई त कस्तो राम्रो लाग्यो।
यो लाइटिङहरू त
लड्छ
कस्तो राम्रो भर्याङ छ केही लड्नु। धेरै राम्रो दाइ, त्यो तपाईँको छ त्यो दराजहरू पनि मलाई कस्तो राम्रो लाग्यो क्या, युनिक युनिक लाग्यो क्या हजुरहरूको।
ठिकै छ। अब त्यस्तो होइन।
ठिकै हो त्यो, त्यस्तो त्यो उयो
होइन चट्ट मिलेको क्या शोभा, बच्चाहरूलाई टक्क राख्नलाई हो क्या भन न, चेन्ज गरिराख्नु नपर्ने।
जे होस्। यहाँ बस्दा चाहिँ के, यहाँ बस्दा चाहिँ यसरी क्या पारी देख्नु पाउँछ क्या।
अँ अँ अनि कति आनन्द है।
यहाँ चाहिँ आनन्द आउँछ, यहाँदेखि चाहिँ पारी।
अनि हेर न है।
अब यता पनि घर भएको भए त देखिँदैन थियो नि त।
त्यही त कति त्यही जुनाले त्यही भन्थ्यो भएर तिमी लक्की भनेको होइन जुना?
आनन्द भयो भनेको त्यही के।
हेर्दा पारी सबै देखिन्छ।
अँ
हल्ला त्यो चाहिँ राम्रो भयो कि घरको अझै प्लस, किनभने दुईटा घरले एट्याच गरेको भन्दा त अझ हल्ला नसुन्ने प्रुफै रहेछ झन् झन्।
अनि झन् हेर त, अनि तातो हेर न कस्तो राम्रो क्या डेकोरेसनहरू। जस शोभाको कस्तो राम्रो डेकोरेसनहरू पनि चट्ट मिलाएर गरेको।
ठिकै हो त्यस्तो। अब कहाँ कहाँ त स्पेसलिस्ट हो नि
यो केपिउने
अझ डेकोरेसन आउँदैछ,
त
अनि
डेकोरेसन।
देख्दै जाऊ रे क्या अझ।
अनि के अरे
यो त डेमो मात्रै हो रे क्या,
अझै फिनिसिङ बाँकी नै छ, फिनिसिङ
फिनिसिङ अझ बाँकी छ।
सही गेस गर्नुभयो
फिनिसिङ बाँकी नै छ अझै।
अब योभन्दा धेरै त याङले गर्ने हो कि।
अनि
अझ दाइ नै यस्तो सिकालु हुनुहुन्छ,
अनि
हो नि, जम्मै गर्ने
दाइले ट्याक्क बनाइहाल्नुहुन्छ।
अनि
बनाउने चाहिँ सबै बनाउनु।
मैले चाहिँ यो अहिलेको लागि चाहिँ एक दुई दिनमा फेरि यो मलाई चाहिँ झिन्झट लाग्छ कि एउटै देखिरहेको भने खुप्पट झ्यालेर तल हाल्छु अनि फेरि अर्को निकालेर
हो, म जस्तै रहेछ। अनि फेरि नयाँ।
तोङ्बाको भाँडा चाहिँ सही छ है तिम्रो, सही छ।
अनि यसो हेर्दा यो रक्सी लाग्नु भाँडा नि।
शोभा, आमा हेर न मलाई शोभाले हजार रक्सी।
शोभाको चाहिँ घर मात्र राम्रो होइन कि उसले जुन चाहिँ फर्निचरहरू उसको नयाँ नयाँ लिएको थियो नि त्यो पनि एकदमै राम्रो थियो। अनि त्यसमा चाहिँ त्यो फर्निचरमा चाहिँ नेपालबाट लिएर आएको उसले जुन चाहिँ जार रक्सी बनाउने अनि तोङ्गा पिउने भाँडाहरूले चाहिँ झन् सुनमा सुगन्ध देखेको थियो है। र अर्को खुसीको कुरा भन्ने हो भने चाहिँ होइन, म आफ्नै साथी जुना अनि प्यारी दिजु गङ्गा दिजूसँग चाहिँ हामी शोभाको घर हेर्न गएका थियौँ। र शोभाले चाहिँ जहिले पनि उसले चाहिँ एकदम फुलहरूलाई एकदमै मन पराउँछ, त्यसै कारणले गर्दा हामीहरूले पनि उसलाई चाहिँ फुल लिएर त्यहाँ भेट्न गएका थियौँ। तर हामीले मन्जुलाई चाहिँ एकदमै मिस गरेको थियौँ, किनभने मन्जु चाहिँ कारणवश ऊ चाहिँ हामीसँग जान पाएको थिएन, त्यसै कारणले गर्दा। त्यसपछि चाहिँ शोभाले चाहिँ हामीलाई होइन यस्तो मिठो च्याम्पेन उसले चाहिँ फोरेको थियो। अनि यस्तो मिठो थियो क्या, त्यो चाहिँ च्याम्पेन चाहिँ हो तर त्यो चाहिँ रक्सी चाहिँ होइन अरे क्या, अब यहाँको केही जुसहरू जस्तै थियो, गुलियो गुलियो पनि थियो, कति मिठो थियो है। अनि त्यसपछि चाहिँ उसले चाहिँ होइन अनि हामी सबैलाई हामीले चाहिँ चेयर्स गऱ्यौँ। अनि चेयर्स गरेपछि कति रमाइलो भयो। र उसले चाहिँ त्यहाँ मिठो मिठो उसले चाहिँ खाजाहरू पनि व्यवस्था गरेको रहेछ र हामीले चाहिँ इन्जोय गर्न थाल्यौँ।
अनि
कस्तो फेमस रहेछ।
के गर्नु बाबु नानीहरूले गर्दाखेरि है आमा।
खाएन
कस्तो राम्रो है त्यो बुढी,
कस्तो राम्रो
अनि
मनपर्छ मलाई त। बुढी त होइन होला हौ, बिचरा।
होइन होला, जस्तै हो कि तर टु मच मोटो भएर क्या।
अनि
बिचरा।
खाएन कस्तो मजाले हुन्छ खाएन।
के हो है, कस्तो गुलियो च्याम्पेन टाइप।
स्याम्पेन, स्याम्पेन।
काभै जस्तो हो।
काबा खानु भएको थिएन र?
यो मैले पनि यो काबा होइन दिदी,
कस्तो मिठो गुलियो।
यो रक्सी रहेछ।
यो आस्ती भन्छ, तर आस्ती भन्छ, यो अर्कै हो कि यो
ए होइन, काबा पनि सेम यही फ्लेभरै यस्तै हुन्छ,
यो देख्यो मैले त्यो भनेको अर्कै स्वाद है, गुलियो गुलियो।
कालो हुन्छ।
काबा पनि यस्तै हुन्छ, गुलियो गुलियो खालको हुन्छ कि।
यो चाहिँ प्राय खैरेहरूले उनीहरूको जातिमा welcome ड्रिङ्क्समा मिठो पनि हुन्छ।
हजुर मिठो रहेछ हेर्छु न है।
त्यस्तो हेभी डोजको पनि छैन यो।
अनि त्यसपछि तीर्थ पाठक दाई अनि उहाँको श्रीमती दिजु पनि आइसकेको थियो अनि रमाइलो भयो, गफ गऱ्यौँ।
बेल्जियम।
बेल्जियम ओस्टेन्डे निवासी आदरणीय अनि प्यारो दाई भीम दाई शोभाले चाहिँ यो फर्स्ट घर किनेको होइन, यो चाहिँ उसको सेकेन्ड घर हो। सायद उसले यो फर्स्ट घर चाहिँ उसले रेन्टमा दिएको छ होला। र शोभा चाहिँ एउटा होइन हाम्रो ओस्टेन्डेको चाहिँ एउटा अध्यक्ष पनि ऊ चाहिँ भइसकेको छ। उहाँ भीमदाई पनि एकदमै मिहिनेती, घरको काम नि सबै गर्न आउने, त्यो मात्र होइन बेल्जियमको ठाउँमा खेती किसान गरेर तरकारी खेतीहरू गरेर फुलहरू रोपेर हामी सबै नेपालीहरूलाई बेला बेलामा खुवाएको पनि छ। यहीँबाट थाहा हुन्छ कि मान्छेले मिहिनेत गर्यो भने के चाहिँ हुन सक्दैन। शोभाले चाहिँ आफ्नै अनलाइन बिजनेस पनि उसले चाहिँ गरिरहेको छ र तपाईहरूले चाहिँ उसलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ यदि तपाईँ दुब्लाउन चाहनुहुन्छ भने। र मिहिनेत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, जागरुक हुनुपर्छ भन्ने कुरा चाहिँ भीम दाई र शोभाले उदाहरणीय जोडीको रूपमा चाहिँ परिचित हुनुहुन्छ। र धेरै धेरै बधाई शोभा भीम दाईलाई अनि दुईवटा बाबुहरूलाई सफलताको धेरै धेरै शुभकामना। र यति ढिलो भइसकेको थियो हेर्नुहोस् त, आउँदाखेरि त रात नै परिसकेको थियो, त्यसैले राम्रोसँग भिडियो घरहरूको लिन सकिनँ होला, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। हजुरहरूलाई फेरि म भेट्छु नेक्स्ट भिडियोको लागि। हस् त, बाई।